सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भिडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौं र गराउँ, सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौं। कोरोनाको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। खानेपानीका मुहानहरूलाई सदा सफा राखौं। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौं। शुद्ध पानी पिउने बानी बसालौं। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौं। शौचालय सदा सफा राखौं र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौं। रोगबाट बचौं र बचाऔं। पानी नै जीवन हो भन्ने कुरा बुझौं र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौं। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौँ। यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौँ र खानेपानी निर्माण स्थलको संरक्षण गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर त धेरै भइसक्यो यस डिभिजनमा बसेर काम गरिरहेको। गएको आर्थिक वर्षको समग्र के छ अवस्था, कस्तो रह्यो होइन सर? कामहरू भनेका सबै पुरा भए कि भएनन् र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको उपलब्धि प्रगति हासिल गर्न सकिएला?
अब खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बाँके अन्तर्गत बर्दिया जिल्ला पनि पर्छ। दुईवटा जिल्ला हेर्नुपर्ने हुन्छ हामीले। अब हाम्रो बजेट तथा कार्यक्रमहरू क्रमागत रूपमा योजनाहरू आइरहेको हुन्छ र ती योजनाहरू क्रमशः सम्पन्न गर्दै लैजाने हो र त्यसमा खास गरी गत आर्थिक वर्षमा विनियोजित बजेटहरूबाट हाम्रो करिब करिब चाहिँ एक दर्जन करिब करिब खानेपानी आयोजनाहरूमा पानी सञ्चालन गर्न चाहिँ हामी सफल भएका छौँ र केही 3-4 वटा आयोजनाहरू हस्तान्तरण पनि भएका छन्। उपभोक्तालाई हस्तान्तरण गर्ने हाम्रो परिपाटी छ, त्यस अन्तर्गत उपभोक्ता समितिहरूलाई आयोजना हस्तान्तरण हुन्छ। तत्पश्चात उपभोक्ता समितिहरूले आफै सञ्चालन गर्नुपर्ने हुन्छ र धाराहरू वितरण गरेर उहाँहरूले चाहिँ सञ्चालन खर्चहरू चाहिँ उपलब्ध गराउनुहुन्छ। र गत वर्ष हाम्रो चाहिँ यस जिल्लाको समग्र चाहिँ प्रगति हेर्दाखेरि विनियोजित बजेटको हिसाबले झन्डै 98% चाहिँ प्रगति भएको थियो। र यस वर्ष हामी कहाँ करिब करिब 145 वटा खानेपानी योजनाहरू छन् र गत वर्षको तुलनामा यो वर्ष बजेट चाहिँ घटेर आएको छ। प्रदेशले करिब 20% कम र सङ्घबाट आएका आयोजनाहरूको 36% बजेट घटेर आएको छ। र यो आर्थिक वर्षमा हामीले केही आयोजनाहरूमा पानी सञ्चालन गर्न सकिन्छ भनेर लक्ष्य राखेका छौँ। करिब करिब एक दर्जनमा पानी सञ्चालन गर्ने हाम्रो लक्ष्य छ र त्यसमध्येमा 5-7वटा 4-5वटाको चाहिँ पानी सञ्चालन सुरु पनि भइसकेको छ र अब अझै 3-4 महिना बाँकी हुँदाखेरि अरू अन्य योजनाहरूमा पनि आंशिक रूपमा हामी पानी सञ्चालन गर्न सक्छौँ। र अब यो जिल्ला र बर्दिया जिल्ला दुइटै जिल्लाको समग्र स्थिति हेर्दाखेरि जुन यो दक्षिणी भूभागहरू छ अलिकति काम गर्नको लागि र त्यसको लाभ चाहिँ उपभोक्ताहरूलाई दिनको लागि अलिकति गाह्रो नै छ। किन भन्दा नेपाल सरकारको नीति अनुसार जनश्रमदान गर्नुपर्ने हुन्छ र जनश्रमदान हाम्रो पाइपलाइनहरूमा मात्रै जनश्रमदानको व्यवस्था गर्ने भन्ने खालको रहेको छ, किनकि पाइपलाइन खन्न पुर्न सहज हुन्छ। त्यस कारणले जनश्रमदान गर्नुपर्ने र यो जनश्रमदानको कुरा तराईमा भूभागहरूमा अत्यन्तै कठिन छ र उपभोक्ताहरूले स्वयं चाहिँ जनश्रमदान गर्न चाहने चाहिँ अवस्था यहाँ छैन, जसले गर्दाखेरि हामीले अपेक्षाकृत आयोजनाहरूलाई छिटो सफल बनाउने र छिटो उपभोक्ताहरूको चाहिँ जुन माग हुन्छ त्यो माग पुरा गर्न सक्ने स्थिति रहेको छैन केही योजनाहरूमा। तथापि केही केही योजनाहरूमा थोरै भए पनि जनश्रमदान परिचालन आफै स्वयं पनि गरिराख्नु भएको छ, जसले गर्दाखेरि ती करिब करिब आधा दर्जनमा हाम्रो खानेपानी सञ्चालनको सुरुवात भएको हो। र अब यहाँका योजनाहरू धेरै हुँदाखेरि र हामीलाई बजेट कम आउँदाखेरि यी योजनाहरू यही गतिमा चाहिँ यदि बजेट व्यवस्थापन हुँदै गयो भने अझै पनि 5-7 वर्ष कम्तीमा पनि आयोजना सम्पन्न हुन लाग्छ र यी समग्र योजनाहरूको हामीले लागत निकालिरहेका छौँ र त्यो लागत हेर्दाखेरि हामीलाई झन्डै बाँके र बर्दिया गरेर अहिलेका जुन 145वटा हाराहारीका योजनाहरू छन् तिनीहरूलाई सम्पन्न गर्न र केही योजनाहरू मर्मत गर्न लगायतको कामको लागि यो बाँके डिभिजन अन्तर्गतका जिल्लाहरूमा झन्डै झन्डै हामीलाई 3 अरब रुपियाँ चाहिन्छ। जबकि हामी कहाँ चाहिँ हरेक वर्ष अहिलेको हिसाबले हेऱ्यो भने हाम्रो पुँजीगत र चालु खर्चसहितको जम्मा 29 करोडको समथिङ चाहिँ पैसा रहेको छ, जबकि हामीलाई योजना सम्पन्न गर्नको लागि 3 अरब रुपियाँ पैसा चाहिन्छ। त्यसकारणले यो गतिमा हामी अगाडि बढ्दै गयौँ भने मलाई लाग्छ जुन 2030 सम्मको नेपाल सरकारले प्रतिबद्ध गरेको जुन दिगो विकास लक्ष्य छ त्यो अन्तर्गत हरेक घरमा सुरक्षित खानेपानी र सुरक्षित शौचालयको पहुँचको कुरा रहेको छ, त्यो पुरा गर्न सक्ने सम्भावना यही परिस्थितिमा देखिँदैन। त्यसकारणले आगामी दिनहरूमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको एक किसिमको समन्वय गर्दै बजेट व्यवस्थापनलाई छिटो छरितो गराउन जरुरी छ। हुन त नेपालको संविधानले मौलिक हकको रूपमा खानेपानी तथा सरसफाइलाई मानेको छ, तथापि त्यो अनुसार चाहिँ बजेट व्यवस्थापन चाहिँ हुन सकिरहेको छैन, जसले गर्दाखेरि उपभोक्ताहरूले सोचे जस्तो र उहाँहरूले चाहे जस्तो उपलब्धि हामीले दिन सकिरहेको छैन अथवा उहाँहरूले त्यसको उपभोग गर्न पाइराख्नु भएको छैन। त्यसैले यदि चाहिँ यो दिगो विकास लक्ष्य हासिल गर्न र सबै उपभोक्ताहरूलाई स्वच्छ पानी व्यवस्थापन गर्नको लागि सरकारले छिटोभन्दा छिटो र धेरैभन्दा धेरै बजेट चाहिँ आवश्यकता अनुसार विनियोजन गर्न सक्यो भने पक्कै पनि हाम्रो जुन 2030 को लक्ष्य छ त्यो लक्ष्य अनुसार हामी चाहिँ आयोजनाहरू पुरा गर्न सक्छौँ। र यति जुन 145वटा खानेपानी आयोजनाले 100% चाहिँ घरधुरीहरूमा खानेपानी त पुर्याउन सकिँदैन, तथापि त्यसमा केही आयोजनाहरू अझै पनि थप गर्नुपर्ने हुनसक्छ। र अधिकांश भूभाग करिब करिब मलाई लाग्छ 90% को हाराहारीमा भूभाग त चाहिँ हामी समेट्न सक्छौँ ती योजनाहरूबाट। बाँकी अरू चाहिँ लाई चाहिँ फेरि छुट्टै बजेट व्यवस्थापन हुनुपर्ने हुन्छ। र अहिलेसम्मको तपाईँको यी दुईवटा जिल्लाहरूको स्थिति हेर्नु हो भने ह्यान्डपम्पबाटै खानेपानी सञ्चालन भइरहेको अवस्था हो र हरेकका घरहरूमा ह्यान्डपम्प छन्, ती ह्यान्डपम्पको पानी सबै सुरक्षित हुन्छ भन्न पनि सकिँदैन। र अहिले जुन पाइप प्रणालीको कुराहरू अगाडि बढ्दाखेरि अहिले बाँके जिल्लामा हेऱ्यो भने अहिले समग्र सम्पूर्ण सङ्घ संस्था, खानेपानी संस्थान लगायतका सङ्घ संस्थाहरूबाट जुन पानी वितरण भइरहेको छ त्यो हेर्दाखेरि करिब करिब पाइप प्रणालीको 16% को हाराहारीमा बाँके जिल्लामा पुगेको देखिन्छ भने बर्दियामा 14% मात्रै त्यो चाहिँ लाभान्वित भएको देखिन्छ। त्यसकारणले अझै पनि हामीले 85% त पुरा गर्न सकिरहेको छैनौँ बाँकेमा। त्यसै गरेर बर्दियामा पनि हामीले 86-87% अझै पुरा गर्न सकिरहेको छैनौँ। त्यस कारणले पनि यी दुवै जिल्लाहरूको लागि बजेट व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सल्लाह हो। र साथसाथै जुन श्रमदानको कुरा छ, यदि 3-4 वर्ष 5 वर्षमा सरकारले बजेट विनियोजन गर्दाखेरि या त श्रमदान समेतलाई परिपूर्ति गर्ने गरी बजेट छुट्याइनु पर्यो या त श्रमदानको पाटोलाई शून्यमा झारेर चाहिँ अगाडि बढ्यो भने मात्रै आयोजनाहरू पुरा हुन्छन्, सम्पन्न हुन्छन् र उपभोक्ताले चाहे अनुसारको चाहिँ सुविधा पाउन सक्छन् भन्ने।
सर, भनेकै समयमा कार्यक्रमहरू योजना समाप्त गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्? लापरवाही कसको कारणले गर्दा यस्तो हुन्छ, के मान्नुभएको तपाईँले?
अब यस्तो छ, यसमा खास गरी के हो भन्दाखेरि हाम्रो तराईको चाहिँ हरेक आयोजनाहरू कम्तीमा पनि तपाईँको 5 करोडदेखि 10 करोड 12 करोडसम्मका चाहिँ लागत इस्टिमेटका आयोजनाहरू हुन्छन्, जसबाट झन्डै झन्डै 1000 1500 2000 पुरै होइन, हरेक योजनाहरूको इस्टिमेट त्यस्तो हुन्छ कि एउटा योजना 5 करोडभन्दा बढीको हुन्छ।
टुक्रे योजना भन्न खोज्नुभयो तपाईँले?
भनेपछि हामीसँग झन्डै 145वटा आयोजना छन्, तिनीमध्येमा केही केही योजनाहरू मात्रै 5 करोडभन्दा मुनिका छन् भने अधिकांश 5 करोडभन्दा माथिका आयोजनाहरू छन्। र ती आयोजनाहरूलाई पुरा गर्नको लागि त हरेक वर्ष कम्तीमा पनि यदि 3, 4, 5 वर्षमै सम्पन्न गर्नु पर्यो, 5 करोडको छ भने त 1 करोडको दरले बजेट आउनु पर्यो, त्यो भइरहेको छैन। हामी कहाँ बजेट भनेको एभरेजमा हेऱ्यो भनेदेखि अहिले जुन 145वटा योजनाको कुरा गरिरहेको छौँ, एभरेजमा हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ 17-18 करोडभन्दा हामी के अरे लाखभन्दा हामीसँग बजेट चाहिँ छैन ती योजनाहरूमा। त्यस कारणले एउटा योजना 5 करोड हुने तर 20 लाख 25 लाख मात्रै बजेट विनियोजन गर्दा त्यहाँ चाहिँ 7-8 वर्ष 10 वर्षको स्थिति चाहिँ 10 वर्षका पनि योजना पुरा नहुने खालको स्थिति हो। त्यस कारणले पहिलो कुरा चाहिँ बजेट व्यवस्थापनको कमी छ हामी कहाँ, र दोस्रो कुरा बजेट छ तर पनि चाहिँ कहीँ उपभोक्ताले काम नगरिदिँदाखेरि ढिला हुने खालको स्थिति छ।
कहीँ चाहिँ निर्माण व्यवसायले समयमा काम नगरिदिने पनि त्यो पनि स्थिति रहेको छ। र ती कारणहरूले गर्दाखेरि आयोजना समयमा सम्पन्न नभएका मूल कारणहरू मैले देखेको तिनवटा कुराहरू नै हुन्। एउटा चाहिँ सरकारले बजेट पर्याप्त नदिनु, जनश्रमदानको कुरालाई चाहिँ हामीले परिचालन गर्न नसक्नु, उपभोक्ताले चाहिँ जनश्रमदान नजुटाउनु, र अर्को कुरा कहिलेकाहीँ चाहिँ निर्माण व्यवसायले समयमा काम नगरिदिनु।
सर, निर्माण व्यवसायहरूले लापरवाही गर्दैछन् भनेर तपाईँहरूलाई त्यस्तो महसुस भयो भने कारबाही त पक्कै गर्नुहुन्छ होला नि।
अब हामीले कारबाहीको प्रक्रियामा हामी पटक पटक गइरहेछौँ, उहाँहरूलाई मौखिक लिखित हरेक किसिमले चाहिँ त्यो कुराहरू पनि भएको छ। तर पनि उहाँहरूले गर्ने जुन योजनाहरूमा ठेक्कापट्टा गर्न सुरु गर्नुभएको छ, एउटा पानी ट्याङ्की बनाउनु पऱ्यो भने झन्डै झन्डै हाम्रो चाहिँ 1.5 करोडको हाराहारीमा अथवा 1 करोडदेखि 1.5 करोडको हाराहारीमा खर्च हुन्छ। तर बजेट आउँछ त कति भन्दाखेरि 20-25 लाख मात्रै हुन्छ हामी कहाँ। त्यसले गर्दा त्यही टङ्की सिद्ध्याउनलाई पनि हामीलाई 2 वर्ष 3 वर्ष लाग्ने भएको हुनाले पनि त्यो अलिकति यहाँको हाम्रो चाहिँ समस्या हो खानेपानीतिरको। किन भन्दाखेरि सडकहरूका कुरा गऱ्यौँ भने अरबौँ बजेट एकै वर्षमा आइरहेको हुन्छ, खानेपानीतिर हेऱ्यो भनेदेखि लाखमा आइरहेको हुन्छ। त्यस कारणले यो समस्या चाहिँ छ र यसको दीर्घकालीन चाहिँ उपाय चाहिँ तत्काल प्रदेश सरकारले र सङ्घ सरकारले खोज्नुपर्छ।
तपाईँहरूले हेर्नुपर्ने दुईटा जिल्ला हो सर, खानेपानीतिर तपाईँहरू बढी फोकस चाहिँ गरिरहेको अवस्था केन्द्रित हुनुहुन्छ, तर सरसफाइतिर त्यति ध्यान गएन भन्ने कुरा पनि छ नि सर। सरसफाइका कार्यक्रमहरू, ढल सम्बन्धीका कार्यक्रमहरू पनि केही रहन्छन्?
अब ढलको कुरा चाहिँ त अहिलेसम्म हामी कहाँ छैन। अब ढलको कुराहरू सङ्घीय सरकार, किन भन्दा ढल भन्न बित्तिकै त्यहाँ धेरै पैसा खर्च हुन्छ, धेरै लगानी हुन्छ। प्रदेश सरकारले ढलका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने चाहिँ अहिलेको स्थितिमा छैन। किन भन्दाखेरि एउटै चाहिँ ढलको चाहिँ निर्माण गर्नु पर्यो भने 50-60 करोडभन्दा कमले हुँदैन। त्यसकारणले अहिले हामी कहाँ ढलको कुरा रहेको छैन। र अन्य सरसफाइको कुराहरू गर्दाखेरि पक्कै पनि यहाँले भने जस्तो विगतमा जुन किसिमको सरसफाइको अभियान सञ्चालन भएको थियो त्यो सङ्घीय सरकार मार्फत अथवा तत्कालीन अवस्थामा हाम्रो सङ्घीयता थिएन, त्यति बेला चाहिँ सङ्घीय सरकारको चाहिँ बजेट, स्थानीय पालिकाहरूको सक्रियताको हिसाबले त्यो अगाडि बढ्थ्यो भने अहिले चाहिँ के छ भन्नुहुन्छ भने तिन प्रकारको सरकारहरू भए। हामी कहाँ पनि पर्याप्त बजेट आउँदैन, स्थानीय सरकारले पनि त्यो बजेट त्यो सरसफाइलाई त्यति प्रायोरिटीमा राख्न सक्नु भएको छैन। किनकि उहाँहरूलाई पनि के छ भन्दाखेरि निर्वाचन हुन बित्तिकै यहाँ बाटो बनाउने, यहाँ पुल बनाउने अथवा यहाँ ग्राभेल गर्ने, पिच गर्ने लगायतका कुराहरूमा उहाँहरूको ध्यान केन्द्रित भएको छ। त्यस कारणले विकास भनेकै एक किसिमले भन्दाखेरि बाटो बनाउने हो भन्ने कुरा मात्रै बढी चाहिँ फोकस भएको हुनाले सरसफाइतिर कुनै पनि पालिकाले चासो दिएको भेटिँदैन।
सर, समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू बढी भएका छन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ। अब तपाईँ त धेरै भइसक्यो यहाँ बसेर काम गरिरहेको, त्यस्तो हुन्छ अथवा के कारणले गर्दाखेरि डुप्लिकेसनहरू भइरहेको छ र यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ?
यहाँले भने जस्तो हाम्रो क्षेत्रमा डुप्लिकेसन कहीँ पनि छैन। डुप्लिकेसन भन्ने हो भने अब अलिकति के हुनसक्छ भने जस्तो हाम्रो पाइप प्रणालीको कामहरू अगाडि बढिरहेछ, त्यही ठाउँमा स्थानीय सरकारले के गरिदिनुहुन्छ भने ह्यान्डपम्प बाँडिदिनुहुन्छ, त्यो कुराहरू चाहिँ डुप्लिकेसन हुन सक्ने भयो। अन्य पाइप प्रणालीमा पाइप प्रणालीको डुप्लिकेसन हामी कहाँ अहिलेसम्म त्यस्तो कुनै पनि छैन। र यो विशेष गरी अब यो अलिकति पहाडी क्षेत्रमा अथवा ठुल्ठुलो प्रोजेक्ट भएको ठाउँमा होला, बाँके र बर्दियाको कुरा गर्नु छ भने पाइप प्रणालीमा कुनै पनि डुप्लिकेसन छैन। स्थानीय सरकारहरूले पनि त्यहाँ कुनै किसिमको पाइप प्रणालीको काम गर्नुभएको छैन अहिलेसम्म र केवल चाहिँ यो प्रदेश अन्तर्गत मात्रै योजनाहरू सञ्चालन भएको हुनाले डुप्लिकेसनको सम्भावना यहाँ देखिँदैन।
सर, योजना समाप्त भइसकेपछि, सम्पन्न भइसकेपछि मर्मत सम्भारको जिम्मा कसले लिनुपर्ने हो, के छ सर?
अब योजना सम्पन्न भए पश्चातको मर्मत सम्भारको जिम्मा
यो मर्मत सम्भारको पाटो त्यति राम्रो तरिकाले अगाडि बढेन बाँके बर्दियामा भन्ने पनि त केही रहे।
होइन, यस्तो छ। समस्या कहाँनिर छ भने आयोजना सम्पन्न भइसकेपछि स्वयं उपभोक्ताले सञ्चालन गर्नुहुन्छ। उपभोक्ताले सञ्चालन गरिरहँदाखेरि त्यहाँ के हुन्छ त भन्नुहुन्छ भने उहाँहरूले जुन किसिमले धारा वितरण गर्नुपर्ने हो पर्याप्त मात्रामा, धारा वितरण चाहिँ ह्यान्डपम्पको कारणले धारा वितरण पर्याप्त हुन सक्दैन। जस्तो मानौँ न त्यहाँ 1000-1500 घरधुरी हुन्छ तर धाराहरू 200 300 400 भन्दा धारा गइरहेको हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई के हुन्छ भने दैनिक चाहिँ मर्मत समारका कुराहरू गर्नलाई लगानी गर्नुपऱ्यो, विद्युतको लगानी गर्नुपऱ्यो, 2 जना 4 जना कर्मचारीलाई लगानी गर्नुपऱ्यो। उहाँहरूको जुन बच्नुपर्ने पैसा हो त्यो धेरै नबच्दाखेरि उहाँले स्वयं मर्मत गर्न सकिरहेको अवस्था चाहिँ अलिक कमी हो यहाँको हिसाबले। किन भन्दा एउटा पम्प बिग्रियो भने उहाँहरू चाहिँ त्यो पम्प माग्न हामी कहीँ आउनुहुन्छ र हामी कहाँ जगेडा भएकोबाट हामीले पनि त्यो व्यवस्थापन गरिरहेछौँ। र मलाई लाग्छ पहिलो कुरा त उहाँहरूले स्वयं चाहिँ सामान्य मर्मत सुधार आफै गर्नुहुन्छ। जुन उहाँले नसक्ने कुराहरू रह्यो भने हामी कहाँ थोरै थोरै बजेट चाहिँ हुन्छ मर्मत सम्भारको लागि, हामीले पनि त्यो उहाँहरूलाई सपोर्ट गरिरहेको हुन्छौँ। कहीँ पाइप चाहियो पाइप सपोर्ट गर्छौँ, पम्प चाहियो पम्प सपोर्ट गरिरहेको हुन्छौँ, फिटिङ चाहियो फिटिङ गरिरहेको हुन्छौँ। अब उहाँले सोचेको जस्तो अथवा तपाईँले देखेको जस्तो सबैमा सबै चाहिँ मर्मत सम्भारको कुरा त हामीले जिम्मा लिन सक्दैनौँ, तर उहाँलाई अति आवश्यक भएका कुराहरू गरिरहेको छ।
सर, माग पनि आउँछन् होला, कस्ता मागहरू बढी आइरहेछन् र कार्यालय प्रमुख डिभिजन प्रमुखको नाताले पनि गुनासोहरू पनि टिपाउनुहुन्छ होला फोहोर मार्फत, पत्र मार्फत होइन, कस्ता गुनासाहरू बढी छन् त हाम्रो दुईटा जिल्लामा?
अब यहाँ चाहिँ उपभोक्ताहरूसँग हाम्रो करिब करिब चाहिँ सम्पर्क भइराखेको हुन्छ। अब उहाँहरूको विशेष त उहाँहरूको चाहिँ माग भनेका चाहिँ अब पाइप फिटिङहरूकै माग हो, किन भन्दाखेरि कतिपय ठाउँमा विस्तार गर्नु पऱ्यो भने पाइप फिटिङ चाहिन्छ, त्यो माग्नुहुन्छ। त्यसपछि आएर पम्पहरू बिग्रिराखेको हुन्छ बेला बेलामा, पम्पको उहाँहरूको डिमान्ड हुन्छ। र अहिलेको स्थिति हेऱ्यो भने बाँके र बर्दियामा अब त्यो ट्रिटमेन्ट प्लान्ट भन्ने हुन्छ नि, त्यो पानी कहिलेकाहीँ धमिलो आइदिने, अब त्यसलाई शुद्धिकरण गर्ने व्यवस्था चाहिँ गरिदिनु पर्यो भनेर अहिले चाहिँ धेरै योजनाहरूमा माग आएको छ। र एउटा चाहिँ त्यो ट्रिटमेन्ट प्लान्ट राख्नको लागि हामीलाई झन्डै पनि 60 लाखभन्दा बढी पैसा चाहिने भएको हुनाले उहाँहरूको मागहरू विशेष गरी ट्रिटमेन्ट प्लान्टमा छ र त्यो हामीले पुरा गर्न सकिरहेको छैनौँ, सुरु नै गर्न सकिरहेको छैनौँ। र यसपटक हामीले प्रदेशमा चाहिँ कमसेकम पनि एउटा दुईवटा योजनाको लागि त्यो व्यवस्थापन गर्दै जाने हरेक वर्ष भन्ने खालले माग राख्यौँ।
सर, प्रयोगशाला पनि छ तपाईँहरूको?
प्रयोगशाला चाहिँ हामी कहाँ चाहिँ सङ्घ अन्तर्गतको प्रयोगशाला यहाँ अगाडि रहेको छ, त्यो उहाँहरूले सञ्चालन गर्नुभएको छ। र प्रदेश अन्तर्गतको प्रयोगशाला कपिलवस्तुमा चाहिँ निर्माण भएको छ र त्यो पनि यो वर्ष चाहिँ सञ्चालन हुने कुरा हामीले सुनेका छौँ।
सर, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा बढी अनियमितता भ्रष्टाचार भयो भनेर पनि जनताले गुनासो गर्नुभएको छ। यस्ता कुराहरू नहुन् भन्नको लागि तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, के गर्नु भएको छ? सुशासन भनेको पनि त प्रमुख कुरा हो नि सर।
यहाँले भने जस्तो अब कतिपय होइन
कसैले गर्छन् भने नि त्यसको नैतिक जिम्मेवारी हजुरले लिने कि नलिने भन्ने पनि
कतिपय कुरा ठाउँहरूमा त्यो कुराहरू आउँछ। त्यति बेला कति बेला त्यो कुरा चाहिँ अलिकति आउँछ भने हामीले सुरु गरेका आयोजनाहरू समयमा सम्पन्न गर्न सकेका छैनौँ। सम्पन्न गर्न नसक्दाखेरि त्यहाँ चाहिँ ओभरहेड ट्याङ्कीहरू ठडिँदाखेरि कतिपय मान्छेहरूको के हुन्छ भन्दाखेरि सोच्छ यो किन बनेको छ त, यसबाट के लाभ लिने हो हामीले भन्ने खालको त्यो खालको कुराले गर्दाखेरि धेरै वर्ष त्यो संरचनाबाट चाहिँ सुविधा नपाउँदाखेरि त्यो गुनासो चाहिँ आउँछ। तर चाहिँ जुन चाहिँ यहाँले भने जस्तो भ्रष्टाचार विकराल रूपमा हुने अथवा त्यस्ता कुराहरू चाहिँ मलाई लाग्छ त्यस्तो हुँदैन। र हामीले कहिलेकाहीँ के हुँदो रहेछ भने पाइपहरू किनेर राख्यो, उपभोक्ताले पाइप गाड्छौँ भन्यो, गाडेन भनेदेखि त्यहाँनिर कस्तो भने यो किन गाडियो होला भन्ने खालको सवालहरू चाहिँ आउन सक्छन्। तर चाहिँ खानेपानीमा व्यापक भ्रष्टाचार भन्ने कुरा त त्यस्तो चाहिँ हामीले हुन दिएका छैनौँ।
फिल्डमा जाँदा पनि तपाईँहरूलाई सहयोग राम्रो हुनुपर्छ सर, त्यो नपाइरहेको अवस्था पनि त होला नि होइन? सबै सरकारवाला निकायको राजनीतिक दलको के मान्नु भएको छ हजुरले? र राजनीतिक हस्तक्षेप पनि हुन्छ अरे बेला बेला बखतमा भन्ने कुरा सर।
होइन, यो यस्तो छ। अब यो हामी बाँके जिल्लामा 2 वर्ष 4 महिना बसिरहँदाखेरि अब राजनीतिक हस्तक्षेप गरेर काम गर्न गाह्रो भएको परिस्थिति यहाँ छैन, होइन होइन त्यस्तो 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 एकदमै त्यो खालको हामीलाई यहाँ एकदमै समस्या आएको छैन।
अनि मन्त्रीज्यूहरूले हाम्रो यो काम गरिदिनु पर्यो, यो मान्छेको काम गरिदिनु पर्यो, यसरी चाहिँ यो आयोजनाहरू पारिदिनु पर्यो भन्ने कुराहरू।
किन आएको छैन भने यहाँ धेरै योजनाहरूमा पाइप प्रणालीका काम सुरु भइरहेछन्। उहाँहरूको चाहिँ माग कहिलेकाहीँ के आउँछ भने ह्यान्डपम्प वितरण गर्नलाई के छ, बजेट छ कि छैन भन्नुहुन्छ। हामी कहाँ ह्यान्डपम्प वितरण गर्ने बजेट छैन। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै त्यो प्रेसरहरू चाहिँ आएर थेक्न नसक्ने कुनै पनि त्यस्तो कन्डिसन छैन। र हाम्रो स्थानीय पालिकाहरूसँग हामी चाहिँ प्रायःजसो सम्पर्कमै छौँ र स्थानीय पालिकाहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेछौँ, जसले गर्दाखेरि उहाँहरूले पाइपलाइन खन्ने कुरामा पनि सहजीकरण गरिदिइराख्नु भएको छ कि आफ्नो गाउँपालिकामा भएका योजनाहरूमा पाइपलाइन खन्ने कुरामा त स्थानीय सरकारहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यसले गर्दा यहाँ अलिकति खानेपानी सञ्चालन हुन सहज भएको।
तिलक सर, अन्तमा यो भनिदिनुहोस्, अब अन्य कुन कुन कुराहरू तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो र अधिकार जति छ तपाईँहरूलाई त्यो पर्याप्त हो अथवा थप हुनुपर्छ?
अब यसमा चाहिँ अधिकारको कुराहरू त अब सरकारले तोकेको अनुसार भइहाल्छ र अलिकति यहाँको चाहिँ भनौँ न अब हरेक पनि सरकारी निकायहरूमा अहिले हेऱ्यो भने धेरै ठाउँमा चाहिँ कर्मचारीहरूको चाहिँ कमी पनि छ धेरै अधिकांश ठाउँहरूमा। तथापि हामीले अब करारमा राखेर ज्यालादारीमा राखेर हामीले आफ्नो कामलाई चाहिँ अगाडि बढाइरहेछौँ। त्यस कारणले अहिले तत्कालीन अवस्थामा कर्मचारीको समस्या होइन, तर थायी रूपमा जुन किसिमले दरबन्दी हो दरबन्दी अनुसारको व्यवस्थापन हुन सकिरहेको छैन। एउटा कुरा यो, एउटा यो कुरा भयो।
बजेट पनि कमी भयो।
अर्को कुरा आयोजना सम्पन्न गर्नको लागि पर्याप्त बजेट छैन, मैले अघि नै पनि भनिसकेँ। र अर्को कुरा श्रमदानको कुराहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ कि सरकारले श्रमदान हटाउनुपर्छ कि त्यो श्रमदान गर्न सक्ने गरी बजेट व्यवस्थापन गरिदिनुपर्छ भन्ने नै हो। अन्य हिसाबले मलाई लाग्छ अहिले पनि हामीले हुन त यो प्रगति अलि धेरै हासिल गर्नुपर्ने हो। अहिलेसम्म हाम्रो 40-42% करिब करिब चाहिँ भएको छ र कामहरू सबै ठाउँमा भइरहेको पनि छ र अब टेन्डरहरू पनि निस्किरहेछन्। त्यस कारणले हाम्रो असारको 15 सम्ममा मलाई लाग्छ कम्तीमा पनि हाम्रो 90-95% हाम्रो प्रगति हुनसक्छ भन्ने हो।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।